लगातारको वर्षाका कारण विभिन्न नदीमा पानीको बहाव बढ्यो। बाढीका कारण सप्तरीका अधिकांश गाविस डुबानमा 100 भन्दा बढी परिवारको बिचल्ली। दोस्रो चरणको निर्वाचनमा पनि एमाले पहिलो पार्टी बन्ने निश्चित। 311 स्थानको मतगणना सकिँदा एमाले 138 स्थानमा विजयी, कंग्रेस 116 र माओवादी केन्द्रलाई 36 स्थानमा सफलता। क्षेत्र निर्धारण हुन नसक्दा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया अघि बढाउन कठिनाई भएको निर्वाचन आयोगको भनाई। स्थानीय तह सञ्चालन विधेयक नल्याएको भन्दै प्रतिपक्षी दलको आक्रोश। भेनेजुएलामा प्रदर्शनकारीद्वारा राष्ट्रिय सभाभित्र प्रवेश गरी सांसदमाथि कुटपिट, केही सांसद घाइते। र इन्डियामा अभ्यासरत अन्डर-19 क्रिकेट टोलीलाई दोस्रो खेलमा पनि सफलता। स्थानीय गुरुग्राम क्लब 249 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
हिजोदेखिको अविरल वर्षाका कारण देशका विभिन्न नदी जलाधारमा पानीको बहाव बढेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका अनुसार गत मंगलबार रातिदेखिको वर्षाका कारण हिजो अपराह्नदेखि नै महाकाली नदीको निगाली क्षेत्रमा पानीको सतहले खतराको तह नाघेको छ। शाखाका हाइड्रोलोजिस्ट एवं बाढी पूर्वानुमान विज्ञ विनोद पराजुलीले महाकाली सहित कर्णाली, बबई, पश्चिम राप्ती र नारायणी नदीको जलाधारमा पानीको सतह बढेको बताउनुभयो। उहाँले भन्नुभयो, केही दिन यता नदीहरूमा पानीको सतह बढ्न थालेपछि हामीले सबै नदीको बहाव अनुगमन सुरु गरेका छौँ। 24 घण्टा कुन नदीमा पानीको बहाव कस्तो छ हामीले नियालिरहेका छौँ। केही दिन अघि पनि धादिङ र झापाको कन्काई नदीमा पानीको सतहले खतराको तह नाघेको थियो। शाखाले मनसुन सुरु भएदेखि नै विभागको नक्साल स्थित कार्यालयबाट देशको मुख्य 7 नदी जलाधारको 76 स्थानको वर्षाको स्वचालित अनुगमन गरिरहेको छ। त्यसका लागि बाढी पूर्वानुमान विज्ञहरू खटिएका छन्। शाखाले नदी जलाधारमा पानीको सतहले खतराको तह पार गर्ने बित्तिकै आफ्नो वेबसाइट hydrology.gov.np मा समेत खतरा स्वरूप साइरन सहित डाटा अपडेट गर्ने गरेको छ। यस्तै खतराको तह पार गर्ने बित्तिकै गृह मन्त्रालय स्थित राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा सूचना दिने गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत त्यस्ता ठाउँमा विपद व्यवस्थापनको तयारीका लागि सूचित गर्ने गरेको छ। शाखाले पानीको सतह बढेका नदी जलाधारका 42 स्थानका सर्वसाधारणलाई समेत मोबाइलमा पानीको सतहबारे सन्देश पठाउने गरेको उहाँले बताउनुभयो। सर्वसाधारणलाई बाढीको सूचना दिन शाखाले मनसुन सुरु भएदेखि नै 1155 नम्बरको टोल फ्री नम्बर सुरु गरेको छ। 24 घण्टा शाखामा खटिने विज्ञले नदी जलाधारमा पानीको सतहबारे सर्वसाधारणलाई जानकारी दिने गरेका छन्।
सप्तरीको तिरहुत गाउँपालिका अन्तर्गत भेडिया टोलका बासिन्दा हिजो दिउँसो हतारिँदै अग्लो ठाउँको खोजीमा थिए। गत शनिबारको बाढीले बस्ती नै डुबानमा परेको सो टोलका बासिन्दा हिजो पुनः बाढी आएपछि ज्यान जोगाउन घरबार छाडेर निस्किएका छन्। माहुली खोलाको बाढीले शनिबार भेडियाका 5 स्थानमा कटान गरेपछि सिङ्गो नदी अहिले टोल र मैना करेडीको नहर छेउको बस्ती हुँदै बगिरहेको छ। भेडियाका 58 र मैना करेडीका 50 परिवार ज्यादै प्रभावित भएका छन्। मैना करेडी नवटोलियाकी शीतल देवी खङ्गले भनिन्, कहाँ जानु के खानु, शनिबार बिहानदेखि ज्यानै जोगाउन दौडादौड छ। उनका अनुसार बस्तीमा कसैको घरमा शनिबारदेखि चुलो बलेको छैन। आफन्तले पठाइदिएको मुरही चिउरा खाएर भोक मेटाउँदै आएको बताउँदै उनले भनिन्, बाढी आउने बित्तिकै दौडेर ज्यान जोगाउन अग्लो स्थानमा जानुपर्छ। शनिबारको बाढीले घर घरमा पसेको पानी सुक्न नपाउँदै हिजो बिहानैदेखि निरन्तर वर्षाले बस्तीमा फेरि बाढी पसेको भेडियाका उपेन्द्र मुखियाले बताए। स्थानीय उर्मिला देवीले भनिन्, एक दुई संस्थाले दिएको 1-2 किलो मुरहीले कति दिन पेट पाल्नु, बच्चाहरूलाई खुवाउनु कि आफू खानु। सरकारबाट कुनै राहत आएन, आफूहरू दिनरातै जागराम बस्नुपर्ने अवस्था आएको भेडियाकै सुकला देवी दासले बताइन्। बाढीबाट अति प्रभावित भेडिया र मैना करेडीका साथै तिलाठी, मलेट, रायपुरको पौवा टोल, रघुनाथपुर लगायतका गाउँका पीडितको अवस्था पनि बेहाल छ। घरमा हिलो नै हिलो छ, चुलो बल्ने अवस्था छैन, खाद्यान्न र दाउरा समेत छैन। भेडियाका देवसुनार मुखियाले भने, सबै अन्नपात बगे, दाउरा पनि छैन, चुलोमा पानी छ। यस्तो बाढी यसअघि कहिले देखेको थिएन। ट्युबवेल समेत डुबेकाले उनीहरू बाढीकै पानी खान बाध्य बनेका छन्। यसले गर्दा अधिकांश बालबालिका र वृद्ध वृद्धा बिरामी परेका छन्। उनीहरू रुगाखोकी, ज्वारो लगायतका समस्याबाट पीडित बनेका छन्। भेडियामा मात्रै 20 जनाभन्दा बढी बालबालिका बिरामी परेका छन्। प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटुवालले आज स्वास्थ्यकर्मीको टोली त्यसतर्फ पठाउने बताउनुभयो। हिजो दिउँसो राहत सामग्री आउने सुनेर घरबाट 3 किलोमिटर पानी जमेको बाटो पार गरी मैना करेडी पुगेका भेडियावासीले रित्ते हात फर्किएको गुनासो गरे। विभिन्न स्थानमा बाढीले पोल लडाएपछि शनिबारदेखि सो क्षेत्रमा विद्युत समेत अवरुद्ध बनेको छ।
मनसुनसँगै सुरु भएको प्राकृतिक विपत्तिका कारण देशभरि जीवन गुमाउनेको संख्या 15 पुगेको छ। गृहमन्त्री जनार्दन शर्माले हिजो संसदमा दिएको जानकारी अनुसार असार 13 यताको बाढी पहिरो, डुबान र चट्याङका कारण उनीहरूको ज्यान गएको हो। पहिरोमा पुरिएर र बाढीले बगाएर बेपत्ताको संख्या कम्तीमा 7 पुगेको छ भने सप्तरीको तिलाठी लगायत विभिन्न स्थानमा डुबान पीडितको परिवारको संख्या 500 भन्दा बढी छ। देशका विभिन्न स्थानमा मनसुनले निम्त्याएको विपत्तिले पुर्याएको जनधन क्षतिबारे सांसदहरूले लगातार 2 दिन प्रश्न उठाएपछि तेस्रो दिन गृहमन्त्री शर्माले बाढी पहिरो र डुबानबाट भएको क्षतिबारे विवरण र खोज, उद्धार र राहतमा भएको सरकारी प्रयासबारे जानकारी दिनुभएको हो। प्राकृतिक विपत्ति लगतै सरकारले स्थानीय सुरक्षाकर्मी परिचालन गरेको, आवश्यकता अनुसार केन्द्रबाट हेलिकप्टर पठाएको र पीडितका परिवारलाई राहतमा तदारुकता देखाएको उहाँको भनाइ छ।
दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहको मतगणना अन्तिम चरणमा पुगेको छ। महानगर, उपमहानगर र केही नगरपालिका बाहेक अन्य स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। हालसम्म 311 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 23 स्थानीय तहको परिणाम आउन बाँकी छ। दोस्रो चरणमा निर्वाचनमा पनि पहिलो चरणकै जस्तो एमाले पहिलो, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहने निश्चित भएको छ। पहिलो चरणमा एक सिट मात्रै जितेर निल हुनबाट जोगिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटक केही सुधार गरेको छ। फोरम लोकतान्त्रिक र संघीय समाजवादी फोरमले पनि निर्वाचनमा राम्रै परिणाम आत्मसात गरेका छन्। हालसम्म एमाले 138 स्थानीय तहमा जित हात पार्दा कंग्रेसले 116 स्थानीय तहमा जित निकालेको छ। माओवादी केन्द्र 36 र राप्रपा 4 स्थानीय तहमा विजयी भएका छन्। संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक सहित स्वतन्त्र उम्मेद्वारले 17 स्थानीय तहमा जित हात पारेका छन्। गणना बाँकी गर्न 23 स्थानीय तहमध्ये एमाले 13 स्थानमा अघि छ। कंग्रेस 6, माओवादी केन्द्र 2 र बाँकी 2 स्थानमा अन्य उम्मेद्वारले अग्रता राखेका छन्। यसैबीच पहिलो र दोस्रो चरणको निर्वाचन परिणाम जोड्दा एमाले शीर्ष स्थानमा कायमै रहने देखिएको छ। पहिलो चरणको निर्वाचनमा एमाले 125, कंग्रेसले 104 र माओवादी केन्द्रले 46 स्थानीय तहमा जित हात पारेका थिए। पहिलो र दोस्रो चरणको हालसम्मको परिणामअनुसार एमाले 263, कंग्रेसले 220 र माओवादी केन्द्रले 82 स्थानीय तहको प्रमुख जितेका छन्। राप्रपाले 5 तथा अन्य दलका उम्मेद्वार 23 स्थानमा विजयी भएका छन्। 744 स्थानीय तहमध्ये 2 नम्बर प्रदेशका जिल्लामा भने निर्वाचन हुन बाँकी छ।
दोस्रो चरणमा निर्वाचन भएका एक महानगरसहित 3 उपमहानगरपालिकाको मतगणना जारी छ। 7 उपमहानगरपालिका मध्ये बाँकेको नेपालगञ्ज र दाङको घोराही, तुलसीपुर उपमहानगरपालिका तथा रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मत परिणाम भने आइसकेको छ। विराटनगर महानगरपालिकामा अत्यन्तै सुस्त गतिमा मतगणना भइरहेको छ। मतगणना सुरु भएको 8 दिन भए पनि आजसम्म एक तिहाई मात्र मतगणना भएको जनाइएको छ। विराटनगरमा 80,000 भन्दा बढी मत खसेको थियो। मतगणना स्थल साँघुरो भएको, रातिको समयमा लामखुट्टे तथा गर्मीका कारण मत गन्न नसकिएको लगायत गुनासो मतगणना स्थलमा रहेका निर्वाचन आयोगका कर्मचारी तथा दलका प्रतिनिधिले गरेका छन्। महानगरमा कंग्रेसको अग्रता कायम नै छ। यस्तै दाङको तुलसीपुर उपमहानगरपालिकामा एमाले विजयी भएको छ। प्रमुखमा घनश्याम पाण्डे 22,857 मत ल्याएर 3,954 मत अन्तरले विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका गेहेन्द्र गिरीले 18,903 मत प्राप्त गर्नुभयो भने माओवादी केन्द्रबाट प्रमुखका उम्मेद्वार शेषुराम भण्डारीले 8,693 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा माया आचार्य 21,037 मत ल्याएर विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी देविका नेपालीले 20,185 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी सीता ओलीले 9,051 मत प्राप्त गर्नुभयो। उता सुनसरीको धरान उपमहानगरपालिकामा गत सोमबारदेखि रोकिएको मतगणना आज बिहान 8 बजेबाट गर्न सुरु गर्ने दलहरूबीच सहमति भएको छ। सहमति अनुसार गणना भइसकेको वडा 1 देखि 8 सम्मको मतगणना पुनः अवलोकन गर्ने, 9 र 10 वडाको मत पुनर्योग गरेर हेर्ने, 11 वडाको पुनः सुरु गर्ने, मतगणना पुनः सुरु गर्ने र मतगणनामा खटिएका कर्मचारी दोषी ठहरिएको खण्डमा कानुनी कारबाही अगाडि बढाउने सहमति भएको छ। सुनसरीकै इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायमै रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन तयारी अगाडि बढाउन समस्या भएको जनाउँदै साउन 15 भित्र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएको छ। माघ 7 भित्र प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने संवैधानिक दायित्व स्मरण गराउँदै आयोगले हिजो सरकारलाई पत्रचार गरी तत्काल प्रतिवेदन नआए काम गर्न गाह्रो हुने जानकारी गराएको हो। आयोगले हिजो गृह मन्त्रालय मार्फत सरकारलाई पत्र पठाउँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक पूर्वाधार तयार गर्न आग्रह गरेको छ। आयोगले पत्रमा भनेको छ। हालसम्म निर्वाचन क्षेत्र निर्धारण आयोग गठन नभएको, प्रदेश सभा सदस्य निर्वाचन विधेयक, राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक तथा प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी गृह मन्त्रालयमा पठाइसकिएको भए पनि ती विधेयकहरू संसदबाट पारित भई नसकेका कारण प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीलाई सघन रूपमा अघि बढाउन सकिएको छैन।
प्रतिपक्षी सांसदहरूले स्थानीय तह सञ्चालनका लागि सरकारले असहयोग सुरु गरेको आरोप लगाएका छन्। हिजो संसद बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी एमाले सांसद राजन भट्टराईले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 2 महिना बितिसक्दा पनि सरकारले स्थानीय सरकार सञ्चालन विधेयक अघि नबढाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रदेशसभा र संघीय संसदको निर्वाचनका लागि आवश्यक कानून निर्माण र क्षेत्र निर्धारण आयोग गठनमा सरकारी उदासीनताको आलोचना समेत गर्नुभयो। स्थानीय तह सञ्चालन सम्बन्धी कानून नबनाइदिँदा असार 25 भित्रै गर्नुपर्ने स्थानीय तहको परिषद बैठक र बजेट निर्माणमा समेत बाधा परेको उल्लेख गर्दै एमालेका अर्का सांसद राजाराम स्याङताङले जिल्ला समन्वय समिति गठनमा भइरहेको ढिलाइप्रति आपत्ति जनाउनुभयो। कर्मचारीको मिलेमतोमा जिल्ला समन्वय समिति गठन नहुँदै बजेट वितरणको काम सुरु भइसकेको उहाँको आरोप थियो। सरकारले स्थानीय तहमा कर्मचारी समायोजनलाई प्राथमिकतामा नराखेको आरोप लगाउँदै स्याङताङले साबिक गाविस सचिवकै भरमा स्थानीय तह सञ्चालन गर्न अप्ठ्यारो परेको बताउनुभयो। माओवादी सांसद जनकराज जोशी, हिराबहादुर केसी र श्याम श्रेष्ठले भने राजनीतिक सहमतिका नाममा भागबण्डाको राजनीति अन्त्य गर्न माग गर्नुभयो।
बहुचर्चित 33 किलो सुन तस्करीका मुख्य आरोपितलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको निर्णय विरुद्ध सरकारी वकिल पुनरावेदन गएका छन्। सुन तस्करीमा संलग्न आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 33 जना विरुद्ध मुद्दा चलाएकोमा 12 जनालाई पक्राउने गरेर बुझाएको थियो, जसमध्ये 9 जना धरौटीमा छुटिसकेका छन्। फरार भनिएकाहरू अरू केही पनि अदालतमा हाजिर भएर धरौटी आदेशमा छुटिसकेको र केहीले छुट्ने आदेश पाइसकेको स्रोतले बतायो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिपेन्द्र अधिकारी र न्यायाधीश राजकुमार खतिवड़ाले फरक फरक मितिमा यो मुद्दामा प्रतिवादीमाथि थुनचेक आदेश गरेका थिए। 21 पुसमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन विमानस्थलको मुख्य प्रवेशद्वार बाहिर बरामद भएको थियो। एयर अरेबियाको विमान मार्फत युएई हुँदै सो परिमाणको सुन सङ्गठित सेटिङमा नेपाल भित्रिएको थियो। यो मुद्दामा ब्युरोले 16 करोड 42 लाख रुपियाँ बिगो माग दाबी गरेको छ भने भन्सार ऐन अनुसार जरिवाना 5 वर्ष कैद र सङ्गठित अपराधमा कैद माग दाबी समेत गरिएको छ। ब्युरोले मुद्दा चलाएका रवि भन्ने राजेश बोगटी जेठ 22 र राजेन्द्र मान शाक्य 23 गते 1.5 लाख रुपियाँ धरौटीमा छुटेका छन्। यस्तै जेठ 29 गते मल्लिका बज्राचार्य शाक्य साधारण तारिकमा धरौटीमा छुटेकी छिन्। यस्तै वैभव लक्ष्मी गोल्ड प्यालेसकी सञ्चालिका मध्येकी एक गीता श्रेष्ठ भने जेठ 30मा 1 लाख रुपियाँ धरौटी बुझाएर छुटेकी छिन्। सोही प्यालेसका अर्का सञ्चालक प्रमोद श्रेष्ठ 7 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। ब्युरोले आरके ज्वेलर्सका शाक्य र बज्राचार्यका साथै शालिमार ज्वेलर्सका बोगटी र वैभव लक्ष्मी गोल्ड प्यालेसकी सञ्चालिका श्रेष्ठमाथि अवैध सुन खरिद गरेको आरोप लगाएको छ। गीता र प्रमोदलाई ब्युरोले फरार अभियुक्तका रूपमा मुद्दा दायर गरेको थियो। दुवैबाट अवैध रूपमा भित्रिएको सुन काठमाडौँमा रिसिभ गर्ने आरोप लागेका रुबिन भन्ने रामप्रताप खड्का पनि जिल्ला अदालतमा 10 लाख रुपियाँ धरौटी बुझाएर छुटिसकेका छन्।
निर्वाचन आयोगमा हिजो दल दर्ताका लागि जाने तयारीमा रहेको राष्ट्रिय जनता पार्टी नेपालको आन्तरिक छलफल लम्बिएको छ। 6 मधेसवादी घटक एकता पछि बनेको यो पार्टीको विधान टुङ्गो लागे पनि घोषणापत्रमा सहमति नजुट्दा दल दर्ताका लागि नेताहरू हिजो आयोग नै गएनन्। पार्टी दस्तावेजलाई अन्तिम टुङ्गो लगाउन गत सोमबार सुरु भएको बैठक मंगलबार राति 11 बजेसम्म चलेको थियो। बैठकले निष्कर्ष नपाउँदा हिजो बिहान 11 बजेका लागि पुनः डाकिएको थियो, तर पार्टी नेतृत्वबीच मत एकता नहुँदा अध्यक्ष मण्डल संयोजक महन्त ठाकुर र अर्का नेता अनिल झा बुधबार ढिलो गरी पार्टी मुख्यालय बिजुली बजार पुग्नु भएको थियो।
त्रिभुवन विश्वविद्यालयको लापरवाहीले उत्तर पुस्तिका हराएपछि परीक्षामा अनुपस्थित रहेको नतिजा सार्वजनिक भएको छ। पब्लिक युथ क्याम्पसमा एमबीए पहिलो वर्षमा अध्ययनरत 195 जना विद्यार्थीको एकाउन्टिङ विषयको उत्तर पुस्तिका हराएको हो। गत पुसमा दिएको परीक्षामा उत्तर पुस्तिका नै नभेटिएको भन्दै त्रिवी परीक्षा नियन्त्रण कार्यालयले पुनः परीक्षा दिनुपर्ने जनाएको छ। विद्यार्थीले भने विरोध गरेका छन्। परीक्षा नियन्त्रक पुष्पराज जोशीले उत्तर पुस्तिका नभेटिएकाले अनुपस्थित राखेर नतिजा प्रकाशित गरिएको बताउनुभयो। सो विषयमा छानबिन समितिले आज प्रतिवेदन बुझाएपछि यथार्थ बाहिर आउने उहाँको भनाइ छ। कार्यालयले भने परीक्षा केन्द्रबाट त्रिवीमा उत्तर पुस्तिका पठाइसकिएको रेकर्ड भेटिएको दावी गरेको छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्ष सरकारले आधा दर्जन खानीको अन्वेषण तथा उत्पादित खनिज परीक्षण गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि आधा दर्जन खानीबारे वार्षिक विकास कार्यक्रम रातो किताबमा उल्लेख छ। सो योजना अनुसार मुस्ताङको युरेनियम, मकवानपुरको युरेनियम, नवलपरासीको फलाम, धादिङ र बझाङको चुनढुङ्गा र विभिन्न ठाउँमा सम्भावना देखिएको ग्यासको अन्वेषण गरिनेछ। उद्योग मन्त्रालयका अनुसार मुस्ताङको युरेनियम खानी क्षेत्रमा 10 वर्ग किलोमिटर क्षेत्रफलमा सर्वे तथा च्यानल स्याम्पलिङ गरिनेछ। मकवानपुरको युरेनियम क्षेत्रमा भने 100 मिटर ड्रिलिङ गर्ने योजना छ। मकवानपुरमा युरेनियम अन्वेषणको काम प्रारम्भिक रूपमा गर्न लागि हो। मुस्ताङमा भने युरेनियम भएको प्रारम्भिक पुष्टि भइसकेको छ। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङमा युरेनियम सहित नुन, पेट्रोल र कोइला रहेको प्रारम्भिक पुष्टि एक वर्ष अघि नै गरेको हो। उद्योग मन्त्रालयका अनुसार मुस्ताङमा युरेनियम अन्वेषणको काम सम्पन्न भइसकेको जनाएको छ। सो अनुसन्धानपछि उपयोग र थप अध्ययन गर्न समितिले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा विपक्षीको बहुमत रहेको राष्ट्रिय सभामा प्रदर्शनकारी प्रवेश गरी सांसदलाई कुटपिट गरेका छन्। स्वतन्त्रता दिवसको मिति घोषणा गर्ने सन्दर्भमा भइरहेको बैठकको बीचमा 100 भन्दा बढी सर्वसाधारण संसदमा प्रवेश गरेका थिए। सेना र प्रहरी सुरक्षाका लागि खटिए पनि प्रदर्शनकारी संसद छिर्दा मूक दर्शक बनेको बीबीसीले उल्लेख गरेको छ। भेनेजुएला सरकारले घटनाको अनुसन्धान गर्ने बताएको छ। 350 मानिसलाई घेरामा राखिएको सभामुखले बताएका छन्। 100 भन्दा बढी पत्रकार, विद्यार्थी र अवलोकनकर्ता समेत प्रदर्शनकारीको घेरामा परेका छन्। प्रदर्शनकारीले गरेको आक्रमणका कारण 5 सांसद घाइते भएको बताइएको छ। सामान्य चोट लागेका अधिकांश सांसदको उपचार भइरहेको छ। केही प्रदर्शनकारीले बन्दुक समेत बोकेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। सम्भवतः अपेक्षा अनुसार स्तरीय प्रतिद्वन्द्वी नपाएको नेपाली U19 टिमले हिजो भारतीय भूमिमा भएको अभ्यास खेलमा सजिलो र ठूलो अन्तरले जित निकालेको छ। नयाँ दिल्लीको ग्रेटर नोएडामा भएको खेलमा नेपाली टिमले गुरुग्राम स्पोर्ट्स क्लबलाई 249 रनले हराएको हो। भारतीय टिमको बलिङ र ब्याटिङ दुवै जम्न सकेन। युवा फुटबल तयारीमा रहेको नेपाली टिमले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको हो। पहिलो ब्याटिङ गरेको नेपालले ठूलो स्कोर खडा गरेपछि जितको आधार तयार भयो। टस जितेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 339 रन बनायो। टिमका लागि माथिल्लो र मध्यक्रमका लगभग सबै ब्याट्सम्यानले गतिलो योगदान दिए।
अब मौसम। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपश्चिम र पूर्वी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।